नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई। आज पनि आएकी छु एकजना अतिथिको साथमा विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन दिँदै आइरहेका छौँ। आज पनि दिनेछौँ। आजको बसाइमा भने हामीसँग लोक तथा दोहोरी गायिका हुनुहुन्छ। हुन त दैनिक हामी सदैव एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। हामी आजको बसाइमा भने उहाँले नयाँ गीत लिएर आइरहनु भएको छ। योभन्दा अगाडि पनि उहाँका एल्बमहरू आइरहेका थिए। हुनुहुन्छ हामीसँग लोक तथा दोहोरी गायिका तृसना घर्ती मगर हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। तृसनाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद।
तिज लाग्यो क्या हो?
अलिअलि तिज, खासै तिज त लागेको छैन, त्यही पनि अलिअलि तिज आयो कि आयो कि भन्ने जस्तो बनाएको।
लागेछ तिजको गीत हो र? यति छिटो? खोइ त हामीलाई त थाहा छैन। के सुटिङ थियो आज?
छैन, यत्तिकै अब अलिअलि यसो अलिकति चेन्ज देखौँ न भन्ने कारणले।
चेन्ज देख्यौँ न भनेर नयाँ गीत लिएर आउनु भएको छ, त्यो कारणले पनि हो कि?
त्यो कारणले पनि हो, अलिअलि राम्ररी पनि देखौँ भन्ने कारणले।
अलिकति झिलिमिली भएर हिँडिसक्नु भएपछि महिला दिदीबहिनीहरूलाई कतै चाडबाड आयो कि जस्तो लाग्छ नि त। फेरि तिज पनि अब धमाधम सुटिङ हुन थालिसकेको छ, छ कि छैन यो वर्ष तपाईँको?
हजुर। अहिले चाहिँ जे होस् गर्ने सोचमा चाहिँ छु, तर अहिलेसम्म फिक्स भएको छैन, त्यही पनि अब गर्छु कि भन्ने मलाई लागेको छ, त्यही हेरौँ कस्तो हुन्छ।
अब अहिले त महिला गायिकाहरूलाई, प्रत्येक गायिकाहरूलाई सोध्ने बेला आएको छ कि, किनभने धेरै जसोले तिजमा टार्गेट गर्नुहुन्छ नि त।
हजुर। हजुर।
अरू बेलामा ननिकाले पनि तिजमा त गरौँ न एउटा, जे भए पनि, चाहे चलोस् चाहे नचलोस् गरेको छु भन्ने त हुन्छ नि, भन्नको लागि भए पनि अरू बेलामा सुस्ताइराख्नुभएका, अस्ताइराख्नुभएका गायिकाहरू विशेष गरी यो बेलामा झुल्किने गर्नुहुन्छ होइन?
अँ। अँ। हजुर हजुर। हजुर।
तपाईँले त दोहोरी गीत भर्खरै लिएर आउनु भएको छ, नयाँ गीत
हजुर। हजुर, मैले योभन्दा पहिले लोकदोहोरी गीतहरू लिएको थिएँ बजारमा, दर्शक श्रोताहरूले पनि धेरै मन पराइदिनु भएको छ। अहिले फेरि कौरा गीत फेरि भर्खरै बजारमा ल्याएको छु। यो पनि हजुर, आशिष म्युजिकदेखि, अनि यो पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ होला भन्ने मलाई आशा लागेको छ।
आशिष म्युजिकबाट। यसको त अब रिजल्ट हेर्न बाँकी नै छ, किनभने धेरै समय भएको छैन, टेलिभिजनमा 3-4 दिन मात्रै भयो बज्न थालेको होइन।
हजुर। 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 हजुर।
यो धेरै पछि ल्याउनु भएको हो। छोरो पाइहालौँ गीत कति समय अगाडि आएको थियो यहाँको?
यो दसैँभन्दा अलि अगाडि, दसैँभन्दा एक महिना अगाडि।
पोहोर साल दसैँभन्दा अगाडि भनेपछि त एक वर्ष हुन आँटिसकेछ होइन?
हजुर। हजुर। एक एक वर्षमा मैले आफ्नै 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 नामदेखि अब यो कौरा गीत निकालेको छु। अरूको गीतहरू त जे होस् निरन्तर गाइरहेको छु। अब कुमार कान्छा घायल छेत्री हुनुहुन्छ, उहाँको लय शब्दमा मैले धेरै गीतहरू गाउने मौका पनि पाएकी छु। अनि इन्द्र जीसी दाई हुनुहुन्छ, उहाँको लयमा धेरै गीत गाएको छु मैले। ती टाइमदेखि दर्शक श्रोताहरूले हेर्न सक्नुहुन्छ भने ती टाइम म्युजिक हजुर भाषादेखि अनि सर्च गरेर हेर्न सक्नुहुन्छ मैले गाएको गीतहरू।
हेर्नु भएको छ भनेदेखि। हजुर, ए
अनि अहिले चाहिँ आफ्नै मेरै नाम गरे के अरे भनेर ल्याएको कौरा, हजुर, कौरा गीत चाहिँ।
युट्युबमा तपाईँको तृसना घर्ती मगरै भनेर चाहिँ कौडा गीत राख्नु भएको छ।
हजुर। हजुर हजुर।
अनि आशिष म्युजिकबाट कसरी गर्नुभयो त तपाईँको नाम युट्युबमा?
होइन, दाइले भन्नुभएको थियो, अनि ल तृसना अब यस्तो गीत राम्रो रहेछ होइन, यो मगरहरू गुरुङहरूको एकदम चल्ने खालको, तिम्रै नाम बनाएर अनि युट्युबमा हाल्नु नि त भन्नुभयो। अनि त्यही भएर मैले युट्युबमा हालिदिएको, यस्तो मेरो नामले हजुर सहयोग गर्नुभयो।
उहाँले सहयोग मात्रै गर्नुभयो, तपाईँकै नाममा युट्युबमा पठाउनु भयो।
हजुर हजुर हजुर।
त्यसो भएदेखि त प्रमोसन कसरी गरिरहनु भएको छ त उहाँले? आजकल त अब युट्युबमा दिनुहुन्छ भने प्रमोसन गर्ने चलन छ, होइन भने त गर्नुहुन्न नि, कि तपाईँले लगानी गर्नु पर्यो?
अब हेरौँ। हजुर। हेरौँ अब त्यो बिस्तारै बिस्तारै लगानी पनि हुनसक्छ।
हुनसक्छ। हामी नयाँ गीतै सुनौँ, सुनाइदिनुहोस् न।
हजुर, नयाँ गीत सुन्ने कि पहिलेको गीत सुन्ने?
होइन, नयाँ गीत सुन्ने, किनभने तपाईँको भिडियो पनि राख्नु पऱ्यो नि त, तपाईँलाई पनि त सपोर्ट गर्नु पऱ्यो नि हामीले नि।
नयाँ गीत सुनौँ। हजुर।
नयाँ गीत लिएर आउनु भएको छ, नयाँ गीतलाई त सपोर्ट गर्ने हाम्रो कर्तव्य हुन आउँछ नि त।
हजुर हजुर। हजुर। हजुर।
यो गीत गाइदिनुहोस्, अनि पुरानो गीत त अहिले एकछिनपछि फेरि गाउँला।
हस्। मैले भर्खरै आशिष म्युजिक प्रणालीदेखि मैले कौरा गीत लिएको छु। अहिले मैले सानो यही तुक्का गाउन चाहन्छु। यसमा स्वर छ राजु गुरुङ, अनि लय छ तुला बिरही, अनि स्वर छ राजु गुरुङ र अनि मेरो। आँखा लोभी मनी पापी छ, न त जुन न त फुल मलाई यसै काफी छ, आँखा लोभी मनै पापी छ, आँखा लोभी मनै पापी छ, न त जुना न त फुल मलाई यसै काफी छ, आँखा लोभी मनै पापी छ, आँखा लोभी मनै पापी छ।
कस्तो मिठो स्वर बनाउनु भएछ।
भनेको।
योभन्दा अगाडि पनि हाम्रो कुराकानी नभएको त होइन, अर्को कार्यक्रममा भएको थियो है।
हजुर, भएको हजुर।
त्यतिखेर एकदम अप्ठ्यारोसँग गाउनुभएको थियो, अहिले झन् खारिएर आउनुभएछ। अघि भन्नुभयो म गाउन त्यति सक्दिनँ होला।
होइन, त्यस्तो मेरो स्वरले अलिकति साथ दिएको छैन, त्यही पनि खै के भयो, अलिकति यो बर्खा लाग्न लागेको भएर हो कि अलिकति स्वर।
अलिक छिटै बर्खा लाग्न लाग्यो होइन?
हजुर।
राम्री भएर आउनु भएको छ, तपाईँको गीतै मात्र सुनिरहँ जस्तो लाग्छ। कुराकानी त हामीले योभन्दा अगाडि पनि गरेका थियौँ।
राम्री त के हो नु, तपाईँको नजर हो राम्री त।
होइन होइन, एउटा महिला भइसकेपछि होइन, महिलाको सौन्दर्य त्यही वर्णन गरिरहेको छु म।
हजुर हजुर, त्यस्तो हजुर,
एउटा महिला भएर महिलाको किनभने ठिकै छ ल, यो कुराकानीलाई मैले यहीँ छाडिदिएँ।
त्यस्तो खासै त छैन, त्यही ठिकै छ।
गीत रेकर्डिङ धेरै भइसक्यो भन्नुभयो यहाँले, आफ्नो एल्बम कहिलेकाहीँ निकाले तापनि अरूको एल्बममा पनि अवसर पाइरहेको छु भन्नुभयो।
हजुर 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 हजुर, अवसर पाएको छु। अरूहरूले पनि गाउने मौका दिनुभएको छ, अनि मैले पनि मेरै नामदेखि गीतहरू पनि लिएर आएको छु बजारमा। एक एक वर्षको अन्तराल पछि हुन्छ कि अनि 6 महिनाको बिचमा हुन्छ कि त्यो होइन, आफूले लिएर आएको छु। दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। योभन्दा अगाडि पनि मैले छोरो पाइहालौँ भन्ने गीत लिएको थिएँ, बजारमा लिएको थिएँ। यो पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। यो कौडा गीतलाई नि मन पराइदिनुहुन्छ होला भन्ने मलाई एकदम आशा राखेको छु।
कौडा गीत त आफैमा सरलपन मिठासपन छुट्टै छ होइन, सबैले मन पराउनुहुन्छ कौडा गीतलाई।
हजुर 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 हजुर
फेरि राम्रो गाउनु पनि भएको छ, राम्रो भिडियो बनाउनु पनि भएको छ, हरेक दिन बजी पनि रहेछ गुड मर्निङ नेपालमा है।
हजुर, thank you.
अब अघि भन्नुभयो पुरानो गीत सुनाम भनेर, अब सुनाउनुहोस्।
हजुर। पुरानो गीत मैले पहिले यो दसैँभन्दा अगाडि छोरो पाइहालौँ, लय चाहिँ हाम्रो विकास दर्पण जीसी हुनुहुन्छ, अनि स्वर पनि उहाँकै छ, अनि शब्द चाहिँ नरेश खाती हुनुहुन्छ, उहाँले गराइदिएको गीत हो। मैले छोरो पाइहालौँ भन्ने गीत लिएको थिएँ, दर्शकहरूले पनि मन पराइदिनु भएको छ। त्यही सानो एउटा तुक्का गाउन चाहन्छु ल।
हुन्छ हुन्छ।
हे सधैँ मलाई तिमी नै चाहिन्छ, बाउले देखे रामधुलाई खाइन्छ, मायालाई हालम हिँड कान्छा भागेर गइहालम, छोरो पाइहालम। यस्तै यस्तै खालको छ।
धेरैले जिस्काउनु भयो होला है तपाईँलाई यो गीतबाट त।
तृसनाजी अहिले चाहिँ छोरा पाउनु भएको छैन भनेर जिस्काउनुहुन्छ। अब त्यो त अब के भन्नु है।
किन यो प्रकारको गीत हुन त मैले योभन्दा अगाडि पनि सोधिसकेको छु, फेरि प्रसङ्ग आइहाल्यो, फेरि सोधिहालौँ, किन यस्तो गीत चाहिँ गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। यो छोरो पाइहालौँ भने अलिकति अब अरू लोकदोहोरी गीतभन्दा अलिकति भिन्नता फरक हुन्छ नि। अब मान्छे त धेरै कसै कमेडी खालको हुन्छ, यो पनि अब छोरो पाइहालौँ भने यो पनि कमेडी नै हो।
कमेडी नै हो।
अनि यो लिएर आएपछि अनि कस्तो होइन कस्तो खालको छोरो पाउँदो रहेछ भनेर दर्शक श्रोताहरूले अलिकति चासो राख्छ कि भनेर यहीलाई यस।
भन्नुभयो तिज आउँदैछ, तयारी त हो, तर यही गीत गर्छु भनेर फिक्स भइसकेको छैन भन्नुभयो होइन।
हजुर भन्ने हजुर हजुर हजुर
तर तिजको गीत छोटो समयमा पनि तयार गर्ने चलन पनि छ है।
चलन छ।
तिजभरि चल्ने सिजनेबल गीत भन्छ नि त, सिजनमा मात्रै बजाउन पाइने होइन भने त अर्को वर्ष नभए फेरि बजाउन पाइँदैन।
हजुर हजुर, सिजन हजुर हजुर हजुर
अब एउटा गीत सुन्छौँ तृसनाजीको आवाजमा, कुन सुनाउनुहुन्छ?
हजुर। मैले योभन्दा 3-4 महिना अगाडि गएको त्यही कुमार कान्छा घायल छेत्रीको शब्दमा लयमा मैले के अरे मायामा घात गर्ने घाँटीलाई जेल होस् नेपालमा भन्ने मैले गीत गाएको थिएँ। त्यो पनि दर्शकहरूले मन पराइदिनु भएको छ। यो गीत पनि टी टाइम मार्फत आएको छ। यो सुनाउन चाहन्छु। हे धोका पाई अकालमै ज्यान दिए, अकालमै ज्यान दिए, एकोहोरो मायामै ध्यान दिए, आँखा जुधाइ रस्तिए खेल होस् नेपालमा, खेल होस् नेपालमा, हजुर खेल होस् नेपालमा, मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा भन्नु चाहन्छु।
वाउ, कस्तो राम्रो शब्द।
मैले गाएको गर्ने हजुर, सबै चोरहरूलाई डाकाहरूलाई मात्र समातेको छ, यो मायामा घात गर्नेलाई पनि अलिकति जेल होस् भन्नु
मायामा घात गर्नेलाई जेल होस् नेपालमा। जेल हाल्नु पर्यो। जे होस्, रमाइलो गीत लाग्यो यो भने।
भन्ने।
अब कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, मैले यो गुड मर्निङ नेपाल, हजुर, नेपालमा आएर मेरो दुई चार शब्दहरू दर्शक श्रोता सामु मेरो भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल।
र मैले भर्खरै कौरा गीत लिएर आएको छु, त्यो गीतलाई पनि अत्यन्तै अत्यन्तै माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने म तृसना घर्ती मगर भन्ने अझै चिन्न चाहन्छु र हजुरको माया मलाई जरुरी छ। तपाईँलाई गीत मन परे नि नपरे पनि उ गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका तृसना घर्ती मगर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म गुड मर्निङ नेपालमा एकजना अतिथिको साथमा। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोला। एनटिभी प्लसमा गुड मर्निङ नेपाल हेर्दै रहनुहोला। आजलाई भने नमस्कार।